ओलीजीकै कारणले राष्ट्रपति विद्यादेवी भण्डारीको जुन के भनेदेखि सामाजिक प्रतिष्ठा थियो नि, राजनीतिक प्रतिष्ठा थियो नि, त्यो त के भनेदेखि 75% त कालो लगाइदिइसक्नुभयो, अब बाँकी रहेछ 25%। त्यसकारण उहाँ के हो भने उहाँले के भने तै केबाट मुक्त हुनु पर्यो भने कि म राष्ट्रपति भएको भनेको ओलीजीको कृपाले मात्रै होइन होला, कृपाले होला। उहाँलाई त के भने त्यत्रो ठाउँमा पुर्याएको त एमालेको पूर्व महासचिव जो के दासढुङ्गा दुर्घटना पर्नुभयो, उहाँले निभाएको भूमिकाको के भने उहाँलाई पुरस्कार हो कि होइन?
वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, आज राष्ट्रपति निवास, राष्ट्रपति कार्यालय शीतल निवासमा चाहिँ एक किसिमले नाटक नौटंकी नै भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व अल्पमतको सरकारमा जुन उहाँ हुनुहुन्छ उहाँले विश्वासको मत लिन सक्दिन चाहिँ भन्नुभएको थियो। फेरि मसित बहुमत छ, 153 जना मान्छे मेरो साथमा छ भनेर उहाँ जानुभयो। त्यो पछाडि फेरि शेरबहादुर देउवाजी उहाँहरूलाई त 21 घन्टे चाहिँ म्याद पनि दिनुभएको थियो राष्ट्रपतिज्यूले, होइन? उहाँ पनि 149 जना सांसदहरूको हस्ताक्षर बोकेर म पनि चाहिँ बहुमतको सरकार दाबी गर्न सक्छु भनेर उहाँ पनि राष्ट्रपतिज्यूको उहाँ पुग्नु भएको अवस्था छ। अब यो राजनीतिमा आएको यो उलटपुलटलाई हेरिसकेपछि जस्तो राष्ट्रपतिज्यू आफैले पनि भन्नुभएको छ, म चाहिँ कानुनी रूपमा चाहिँ यो कुरा परामर्श गरेपछि निर्णय लिन्छु भन्नुभएको छ नि, अब के हुन्छ, यहाँले कसरी हेर्नु भएको छ सर यो कुरालाई?
वास्तवमा तपाईँले बडो के भने गम्भीर प्रश्न के भनेदेखि राख्नु के भएको छ। आज यो को प्रधानमन्त्री बन्ने अथवा प्रधानमन्त्रीमा दाबी गर्ने सम्बन्धमा राष्ट्रपति भवनमा आज भएका के भनेदेखि जुन घटनाहरू हुन् ती घटनाहरू नाटक नौटकी जस्तै गरेछन्। अब संसदको सङ्ख्या जम्मा अहिले 271 जना छ। अब के हो त भने त्यहाँ दाबी गर्न जानेमा
हजुर
प्रधानमन्त्री ओलीले 153 जना मेरो साथमा छ भनेर दाबी गर्नुभयो। अर्का के भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले मेरो साथमा 149 छ भनेर किन दाबी गर्नुभयो। अब यो त गणितीय हिसाबले हेर्दाखेरि त यो दुईटा मध्ये एउटा त फेक हो, एउटा कुरा त झुटा हो भन्ने कुरा त देखिन्छ। अब यो सम्बन्धमा आज राष्ट्रपति भवनमा जे किसिमका अमर्यादित अथवा जाल झेलका षड्यन्त्रका कुराहरू भए त्यो के भने धेरै के भनेदेखि दुर्भाग्यपूर्ण गर्ने घटनाहरू भए। राष्ट्रपति कार्यालय भनेको, राष्ट्रपति भनेको भवन भनेको, राष्ट्रपति भनेको एउटा राष्ट्रको के भने प्रमुख हो, त्यो सम्मानित ठाउँ हो। त्यस्तो ठाउँमा जाल झेल र षड्यन्त्र हुनु बहुत दुःख लाग्दो कुरा हो। ती घटनाक्रमले के गरेको छ भने राष्ट्रकै शिर निहुराएको छ, राष्ट्रपतिको कार्यालयको राष्ट्रपतिको नै शिर निहुराएको छ। अब यही सम्बन्धमा म अलिकति यसको पृष्ठभूमिमा तपाईँलाई म अनुरोध गर्छु, यो आम जनताले पनि सुसूचित हुनुपर्ने एउटा के भने कि धारणा बनाउनु पर्ने के भने आवश्यकता नै छ। प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा म विश्वासको मत लिन्छु भनेर उहाँले घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि उहाँले विश्वासको मतको लिनको लागि सांसद पनि डाकियो तर संसदमा के भने त्यसको भोटिङ हुँदाखेरि प्रधानमन्त्री ओलीको पक्षमा के हो भने जम्मा 136 जना बहुमत पुरी सांसदको बहुमत पुर्याउनुको लागि सङ्ख्या चाहिनेमा उहाँको पक्षमा 93 मात्रै, बहुत दयनीय सङ्ख्या के भनेदेखिले उहाँको पक्षमा मतदान गरेको के भने देखियो। अब विपक्षीमा देखियो 124, राजेन्द्र महतो र महन्त ठाकुरकोले कतै मतदान गरेनन्, उनीहरूको पक्षमा देखियो के भने 14 जना, अनि खनाल नेपाल समूहका 28 जना उपस्थित नभएको स्थिति। त्यस दिनको के भने गणितीय के भनेदेखि पिक्चर त तस्बिर त त्यही नै हो। तर त्यो भइसकेपछि त्यसले एउटा के सङ्केत गर्यो भने प्रधानमन्त्री ओली अल्पमतको स्थिति पनि बहुत के भनेदेखि नाजुक स्थिति छ भनेर त्यो त्यस दिनको विश्वासको मत लिने घटनाले के भनेदेखि पुष्टि के भने गरेको थियो। अब जब के भने उहाँले विश्वासको मत लिन नसकेपछि अब के गर्ने, अगाडिको बाटो के हो त?
हजुर
अब प्रधानमन्त्री ओली त के भनेदेखि संविधानको धारा 100 अनुसार विश्वासको मत प्राप्त गर्न नसकेपछि त उहाँ पदमुक्ति हुनुभयो, काम चलाउ प्रधानमन्त्रीमा हुनुभयो। अब अर्को प्रधानमन्त्री खोज्नु पर्यो नि त।
हजुर
अब अर्को प्रधानमन्त्री खोज्ने व्यवस्था भनेको संविधानको धारा 76 को 3 हो।
हजुर।
3 भन्नुमा के भन्छ भने दुई वा दुईभन्दा बढी दल मिलेर यदि के भनेदेखि सरकार बनाउन सक्ने अवस्था भएन भने अथवा विश्वासको मत लिन सक्ने अवस्था के भनेदेखि नरहेको अवस्थामा अब के गर्नुपर्छ भने संसदमा रहेको प्रतिनिधि सभा रहेको भनौँ न सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नुपर्नेछ भन्ने व्यवस्था हो।
हजुर। हजुर। हजुर।
अब यहाँ बडो के भने राष्ट्रपतिको अगाडि एउटा के भने संवैधानिक र नैतिक प्रश्न थियो कि एमालेको संसदीय दलको के भने नेता अथवा ठुलो दल भनेको एमाले छ, एमालेको संसदीय दल नेता को हुनुहुन्छ? केपी शर्मा ओली हुनुहुन्छ, जसले भर्खरै के भने 93 मात्रै मत पाउनु भएको छ। अब उहाँलाई फेरि पनि प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेको त के भने देखादेखी के भनेदेखि जालसाजी र झुट्टा कुरा हुन्थ्यो। जो मान्छेको त टेस्ट भइसक्यो नि, जो मान्छेको त परीक्षण भइसक्यो, त्यति बेला राष्ट्रपतिले संविधानको अनुसार अर्को प्रधानमन्त्री खोज्नको लागि संविधानको धारा 76(3) अनुसार उहाँले प्रधानमन्त्री ओलीलाई र प्रधानमन्त्री ओलीको के भने पार्टीलाई के भन्नु पर्थ्यो भने कि तपाईको पार्टीको संसदीय दलको नेताले त भर्खरै भएको के भनेदेखि विश्वासको मतमा 93 मात्रै मत पाएर अति अल्पमतमा परेको देखियो, तर संविधानले
हजुर। हजुर। हजुर।
ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री के बनाउनु पर्ने के भने संविधानमा व्यवस्था छ। त्यसकारण तपाईहरूको तर्फबाट अर्को व्यक्ति जसले के भने बहुमत पुर्याउन सक्ने सम्भावना रहेको व्यक्ति छ, त्यो संसदीय दलको नेता चयन गरेर तपाईँ आउनुहोस् भनेर प्रधानमन्त्री राष्ट्रपतिले भन्नु पर्थ्यो नि।
हजुर।
तर राष्ट्रपतिले त्यो भन्दाखेरि के हुन्थ्यो भने एमाले पनि एउटा बाध्य के हुन्थ्यो भने ओलीजी त प्राप्त गर्नु भएन अरे विश्वासको मत, अर्को कुनै क्यान्डिडेटलाई अरू दलहरूले पत्याउँथ्यो कि उसले लबिङ गरेर अरूको प्राप्त गर्न सक्थ्यो कि भन्ने कुरा आउँथ्यो नि त। अब प्रधान के अरे राष्ट्रपतिले ओलीजीलाई बढी के भने माया जस्तो गरेर संविधान त्यसलाई मूल्य मान्यता केही नगरिकन ओलीजीको निर्देशनमा भर्खरै पराजित भएको 93 मत मात्रै ल्याएको सांसदको के भने समर्थन प्राप्त गरेको ओलीजीलाई नै के भन्दै के गरिदिनु भयो, प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो र 30 दिनभित्र विश्वासको मत लिनुभयो।
हजुर।
पहिलो कुरो त त्यो नियुक्ति नै के थियो भने गलत थियो। त्यो निर्णय नै के थियो त भने संविधानको अक्षर भावनाको के भने विपरीत थियो। जो व्यक्तिको प्रधानमन्त्री ओलीको टेस्ट भइसक्यो, फेरि प्रधानमन्त्रीलाई के भने फेरि के भने ठुलो दलको हैसियतले के भने उहाँले नियुक्ति गर्दाखेरि उहाँले के विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था थियो त? थिएन नि त।
हजुर।
अब त्यो त भयो राष्ट्रपतिबाट, त्यसबाट एउटा के गल्ती भयो, उहाँले अनुचित तरिकाले अनावश्यक रूपले ओलीप्रति बढी दया माया देखाउनु भयो। अब आयो त 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्ने अवस्था थियो भनेपछि त 30 दिनभित्र उहाँले विश्वासको मत लिने भने त ओलीजीले के भएर के भनेदेखि त्यसपछि 76(3) अनुसार प्रधानमन्त्री हुनुभएको त राष्ट्रपतिलाई के विश्वास दिएर त म अब भर्खरै त हारेँ, तर अब फेरि के भनेदेखि विश्वासको मत लिँदाखेरि म बहुमत पुर्याउँछु भनेर प्रधानमन्त्री हुनुभएको होइन। पुर्याउन नसक्ने भए त त्यसरी के भने पुर्याउन नसक्ने स्थितिमा जबरजस्ती के भने 30 दिन भयो भने त प्रधानमन्त्रीको कुर्सीमा त बस्नु हुँदैन थियो, त्यो राजनीतिक नैतिकताले दिँदैन थियो नि। तर उहाँले के गर्नुभयो भने अब विश्वासको मत त 30 दिनभित्र लिनु पर्थ्यो, त्यो समय के भने बाँकी नै थियो। अब बिचमा आएर उहाँले के गर्ने, ल म त के भने विश्वासको मत लिन सक्दिनँ, संविधानको धारा 76(5) अनुसारको के भने प्रक्रिया अगाडि बढाइयोस् भनेर उहाँले राष्ट्रपतिलाई के गर्नुभयो, अनुरोध गर्नुभयो। त अनुरोध गरेपछि उहाँ पहिलो कुरो त उहाँले त्यो जुन अनुरोध गर्नुभयो र त्यसलाई जुन स्वीकार गरेर गर्नुभयो राष्ट्रपतिले, त्यो नै के भने गलत अभ्यास थियो। कसरी गलत थियो भने कि प्रधानमन्त्री ओलीले पहिलो कुरो त जब म के भने संविधानको धारा 76(3) अनुसारको ठुलो दलको हैसियतले प्रधानमन्त्री भइसकेपछि उहाँले अनिवार्य रूपमा संसदमा उहाँले गएर टेस्ट गर्नु पर्थ्यो र के भन्नु पर्थ्यो राष्ट्रपतिलाई भने मैले प्रयास चाहिँ गरेको बहुमत जुट्याउन, तर मैले सकिनँ भन्नु पर्थ्यो नि। बिचमा उहाँले छोड्न पाउनु हुँदैन थियो नि त। त्यो भन्दा के हो त भने त्यो किन खाएको त त्यसो भने प्रधानमन्त्री उहाँ के भनेदेखि त्यो विश्वासको मत लिन सक्ने त्यो टेस्ट गर्ने उहाँको हिम्मत साहस थिएन भने उहाँले त्यसमा के भनेदेखि किन प्रधानमन्त्री हुनुभएको, कि त आफ्नै दलको अर्को मान्छेलाई बनाइदिनु पर्थ्यो। भएपछि अब के हो भने अब बिचमा आएर के भने त्यो त टेस्ट त कहाँ आउनु पर्थ्यो भने प्रतिनिधि सभामा संसदमा टेस्ट हुनुपर्नेमा राष्ट्रपतिलाई पो गएर म विश्वासको मत लिन सक्दिनँ, अर्को प्रक्रिया सुरुवात गरियो भन्नुभयो। अनि उहाँले त्यहाँ एउटा षड्यन्त्र चाहिँ के गर्नुभयो, किनभने प्रधानमन्त्री जस्तो, राष्ट्रपति जस्तो, प्रधान न्यायाधीश जस्तो राष्ट्रको एउटा सर्वोच्च पदमा बसेको व्यक्तिले जालसाजी षड्यन्त्र निम्न स्तरका गर्ने थाल्ने हो भने राष्ट्र कसरी रहन्छ, विश्वसनीयता कसरी रहन्छ? रहँदैन नि त। तर उहाँ ओलीले के भने त्यो षड्यन्त्रमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि फसाइदिनु भयो। कसरी फसाइदिनु भयो भने अब ल आफू त सकिनँ भनिसकेपछि उहाँले के भने वैकल्पिक सरकार निर्माण गर्नको लागि संविधानको धारा 76 को 5 अनुसार कसले विश्वासको मत प्राप्त गर्न सक्छ कुनै कुनै सांसदले भनेर आह्वान गर्दाखेरि उहाँले के गर्नुभयो भने हिजो बेलुका छैन, हिजो बेलुका आज 5 बजेभित्रमा देउसको भने त्यस्तो पनि फ्रड कुरा। तपाईँलाई के भने एउटा व्यक्तिले समर्थन जुटाउने कुरा छ, पार्टी पार्टीको कुरा पनि होइन नि त। व्यक्तिले दलहरूको बहुमत पुर्याउनु पर्ने कुरा छ, उसले के भनेदेखि दलहरूको सँग कुरा गर्नु पर्यो कि परेन, उसले सांसदहरूसँग कुरा गर्नु पर्यो भने। अनि कसरी मान्छेले के भनेदेखि 24 त्यो त कति घन्टा भयो भनेदेखि उहाँले बेलुका के भने त्यो घोषणा गर्नुभयो। आज तपाईँ 10 बजेदेखि अफिस सफिस नेपालीहरूको त खानापिना गरेर खुल्ने समय, मान्छेलाई भेटघाट गर्ने समय त के हो, त्यही पनि अहिले त कोभिडको समस्या छ होइन।
हजुर हजुर
हुँदाखेरि त 10 बजे, 10 बजेबाट अहिलेसम्म आज 5 बजेसम्म जोड्दा कति हो, जम्मा 7 घन्टा भयो होइन। 7 घन्टाको टाइम दिएर उहाँले के गर्नुभयो भने अर्को नाम प्रस्तुत गर भने यो त षड्यन्त्र के रहेछ भने छोटो समय दिएपछि विपक्षीहरूले के भने सल्लाह गर्दा गर्दै त्यो टाइममा प्रस्तुत दाबी गर्न सक्दैनन्। दाबी गर्न नसकेपछि के भने ओलीजी नै संसद त्यसपछि दाबी गर्न नसकेको भनेर संसद के भने त्यसपछि विघटन गर्ने हो, ओली त्यसपछि त काम चलाऊ प्रधानमन्त्री ओली नै हुनुहुन्छ भन्ने किसिमको एउटा षड्यन्त्रपूर्ण सोच राखेर के भने राष्ट्रपतिलाई प्रयोग भयो, राष्ट्रपतिले त्यही आह्वान गर्नुभयो। अब त्यो के हो भने राष्ट्रपतिले गरेको त्यो भने ओलीले त के भने तल्लो स्तरमा झरेर षड्यन्त्र गर्नुभयो, राष्ट्रपतिले त त्यो स्थिर तर्फ तल गिर्नु हुँदैन थियो, उहाँ के भनेदेखि त्यो पनि के गिर्नुभयो। यसको किन व्यापक आलोचना राजनीतिक क्षेत्रबाट, बौद्धिक क्षेत्रबाट, आम जनताबाट पनि विरोध भयो। तर उहाँले त्यसको के भने ओलीजीको षड्यन्त्रलाई आज विपक्षीहरूले फेरि असफल गराइदिए। कसले असफल गराइदिए? त्यति छोटो समय पनि नेपाली काङ्ग्रेस भयो, समाजवादीको के भने उपेन्द्र यादव पक्ष भयो, अनि माओवादी केन्द्र भयो, अनि एमालेको के भनेदेखि खनाल नेपाल समूहले के हो त भने देउपालाई प्रधानमन्त्री बनाउने के भने कुरामा 149 जना हस्ताक्षर नै गरेर के भने जिम्मा के भनेदेखि दिए आज।
हजुर
अब त्यो दिएपछि पुग्दैन भन्ने किसिमको अनुमान ओलीजीको थियो होला, राष्ट्रपतिजीको पनि त्यो थियो होला, तर उनीहरूले पुर्याइदिए। अब त्यसपछि ओलीजी बहुत के भने एउटा अनैतिक तरिकाले उहाँ प्रस्तुत हुनुभयो। किन अनैतिक तरिकाले प्रस्तुत भयो? उहाँले त के भने म विश्वासको मत लिन्न, अब म प्रधानमन्त्री हुन्न भनेर हात उठाएको हो कि होइन? अन्य संविधानको धारा 76 को 5 को प्रक्रिया सुरुवात भएको, उहाँले त फेरि त दाबी गर्न त मिल्दैन थियो नि त, मिल्छ भन्नुहोस् त। उहाँले त म के भने म अब गर्न सक्दिनँ, म के भने विश्वासको मत लिन नसक्ने भए त विश्वासको मत लिन सक्ने उहाँको हैसियत भएको भए त त्यही के भनेदेखि संविधानको धारा 76 को 3 अनुसारको विश्वासको मतको प्रक्रियामा त्यहीबाट टुङ्ग्याएको भइहाल्थ्यो नि।
हजुर कार्कीज्यू, यही कुरामा नि मलाई थप्न मन लागेको चाहिँ अब दुवैजनाको दाबी चाहिँ राष्ट्रपति भवनमा त्यो पेश भइसकेको छ, दर्ता भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले 153 जनाको समर्थन मसँग छ भन्नुभएको छ, शेरबहादुर देउवाले 149 जनाको चाहिँ हस्ताक्षरै लिएर जानुभएको छ। अब दुईजनाको दाबी त्यहाँ छ। अब कसको दाबी चाहिँ कानुनी हिसाबले, संवैधानिक हिसाबले चाहिँ अलिकति परिपक्व र जसले चाहिँ एउटा भोलि सार्थकता पाउने सम्भावना छ सर?
एकदम यो तपाईँले बहुत के भने यही प्रश्न अहिलेको सन्दर्भमा सबभन्दा प्रश्न भनेको यो संवैधानिक कानुन प्रश्न हो। त्यो अलिकति अगाडिको बाँकीको त्यो टुङ्ग्याएर म यो दोस्रो प्रश्नमा तपाईँले सोधेको प्रश्न म के भने प्रश्न गर्छु।
हजुर हजुर, प्लिज।
त्यो भएपछि त के भने प्रधानमन्त्री ओलीले म के भने विश्वासको मत लिन सक्दिनँ भनिसकेको, एकपल्ट भनिसकेको, अनि आज दिउँसो के भने अन्तर्वार्ताले आज उहाँले के भनेदेखि मिडियामा बोलिराख्नु भएको थियो, आह्वान गरिरहेको थियो, म त के भने विश्वासको मत के भने लिन सक्ने अवस्थामा थिइनँ, त्यसैले मैले अर्को वैकल्पिक सरकार बनाउनको लागि मैले के गरेको, मार्ग प्रशस्त गरेको भनेर उहाँले भन्नुभयो। अब त्यस्तो भन्ने व्यक्ति विपक्षीहरूले अब अर्को प्रधानमन्त्रीको लागि के भने दाबी पुर्याउन सक्ने स्थिति भयो भने चाहिँ लाजै नमानेर अर्को के भने राजनीतिक नैतिकतालाई पनि कुनै ख्याल नगरेर आफ्नो वचनको पनि कुनै ख्याल नगरेर आज त के गर्नुभयो भने उहाँले गएर मसँग पनि, म पनि के भनेदेखि त्यो पदको लागि दाबी गर्छु, मसँग के भने म एमालेको संसदीय दलको नेता, त्यो सङ्ख्याको नि 121, अनि राजेन्द्र महतो समाजवादीको के भने संसदीय दलको नेता, उसको के भने सङ्ख्या के भने सङ्ख्या जोडेर मसँग त के भने 153 जना छ भनेर उहाँ के भने दाबी गर्न पुग्नुभयो। अब यो कुरा के हो भने ओलीजीको यो दाबी चाहिँ अनैतिक हो। यो दाबी भनेको के हो भनेदेखि जालसाजीपूर्ण के भने दाबी हो। एउटा प्रधानमन्त्री जस्तो पदमा पुगेको मान्छेले राष्ट्रलाई जनतालाई यति साह्रो ढाँट्नु हुँदैन, वचनमा के भने अलिकति इमान्दारिता के हुनु पर्यो। अब आयो तपाईँले यसमा को बलियो हुने, अब अहिले के एउटा चर्चा के भइरहेको छ भने कि प्रधानमन्त्री ओलीको के भने अथवा के भने राष्ट्रपतिमा अबको के भने प्रधानमन्त्रीको लागि ओलीजीले त्यसपछि शेरबहादुरज्यूले के भने जुन दाबी के भने गरिसकेपछि राष्ट्रपतिले के भन्नु भन्ने कुरा आएको छ भने म एउटा के भने कानुनविदहरूसँग सल्लाह गरेर एउटा के भने निष्कर्षमा पुग्छु भनेर उहाँले के भने भन्नुभएको स्थिति के भने छ हैन।
हजुर।
हुँदाखेरि बलियो हेर्दाखेरि के हो भने अब अहिलेको के भने संवैधानिक के भने व्यवस्था के भने हेरौँ हैन। संवैधानिक व्यवस्था भनेको अहिलेको जुन अभ्यास भइरहेको छ नि त्यो अभ्यास भनेको संविधानको धारा 76 को के हो भने 5 को हो। 5 मा के भन्छ भने उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत, यो त यसले अझ विश्वासको मत प्राप्त गर्न नसकेमा भन्ने शब्द भएको छ नि, यो त यसले त के गर्छ भने 76 को 3 अनुसार प्रधानमन्त्री भएको व्यक्तिले बिचैमा म सक्ने भएन छोड्न मिल्दैन क्या।
हजुर।
यो संविधानको व्यवस्था अनुसार त संसदमा उसको टेस्ट हुनै पर्छ। किन भन्छ भने विश्वासको मत प्राप्त गर्न नसकेमा भने त टेस्ट नगरी त थाहा हुँदैन नि त हैन। नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको के हो भने सांसदले भनेको प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ र 6मा त्यस्तो के भने प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुपर्नेछ भन्ने एउटा के भने व्यवस्था हो। त भनेपछि यहाँ त के देखायो भने संविधानको धारा अहिले 76 5 अनुसार भन्दाखेरि या दलको कुरा गरेन नि, यो के भनौँ सांसद भनौँ, कुनै एउटा सांसद जसले विभिन्न के भनेदेखि दलहरूमा रहेका के भने सांसदहरूको के छ विश्वास लिएर समर्थन प्राप्त गरेर बहुमत पुर्याउन सक्छ भन्ने जो देखिन्छ, जसले त्यो के भने विश्वासिलो प्रमाण पेश गर्छ त्यो व्यक्ति के हुन्छ लाई प्रधानमन्त्रीले के भने प्रधानमन्त्री राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्न के भने पर्छ भन्ने व्यवस्था छ। अब यहाँ आयो कि यसले के खोज्छ त भन्दाखेरि एउटा अथेन्टिक सांसदहरूको के भनेदेखि उसलाई विश्वास दिएको भन्ने आधार के नै खोज्छ। अब ओलीजीले के पेश गर्नुभयो आफूसँग के भनेदेखि म संसदीय दलको नेता, संसदीय दलको नेताको हैसियतले त के भने संविधानको धारा 76 को 2 को कुरा हो नि त। उहाँ त के हो भनेदेखि अहिले त के भने 76 को 5 को अभ्यास भएको बेलामा त उहाँले दाबी गर्दा अहिले दाबी गर्दा के भने मसँग चाहिँ म संसदीय दलको नेता, मसँग के भने एमालेका 121 सांसदहरू छन्, अनि त्यसपछि राजेन्द्र महतोले मलाई के भने समर्थन गरेको छ, जबकि राजेन्द्र महतोको त संसदीय दलको नेता हो कि होइन भन्ने कुरामा अहिले समाजवादी भित्रैमा के छ विवाद छ। अस्ति महन्त ठाकुरले दिएको के भनेदेखि संयुक्त वक्तव्य महन्त ठाकुर र उपेन्द्र यादवले दिएको संयुक्त वक्तव्यबाट पनि के भने त्यो राजेन्द्र महतोले यो के अरे भक्तपुरको रिसोर्टमा गरेको के भनेदेखि सही छापको आधारमा नियुक्ति गरेको त्यो गलत हो भन्ने कुरा त आइरहेको छ नि त। भएको हुनाले अब राजेन्द्र महतोको समर्थनको पनि उहाँले पत्र गर्नुभयो। त्यस हिसाबले त के हो भने ओलीजीको पक्ष के भने कमजोर रह्यो। त्यहाँ त के भने 76 को 5 को के भनेदेखि अक्षर र भावनाको स्पिड के हो भने त्यहाँ तथ्यगत रूपमै सांसदहरूको हस्ताक्षर नै उनीहरूले बुझाउनु पर्ने स्थिति हो। अब यसको ठाउँमा के गरौँ, यतातिर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले 149 जनाको हस्ताक्षर नै के गरेको छ, पेश गरेको स्थिति छ।
हजुर।
यो हिसाबले त संविधान र कानुनी रूपमा ओलीजीको के भने दाबी कमजोर रह्यो।
अर्कोतिर के हो भने शेरबहादुर देउपाको के भने जुन दाबी छ त्यो दाबी के भनेदेखि बलवान हो, किन उनीहरूले सांसद 149 जना चाहिने 136, 149 जनाको त उनीहरूले हस्ताक्षरै बुझाइसकेपछि त संवैधानिक रूपमा कानुनी रूपमा बलियो को हो?
देउवाजी नै हुनुहुन्छ।
देउपा नै भयो।
कार्कीज्यू, अर्को कुरा नि, जस्तो अब नेकपा एमालेको अध्यक्ष संसदीय दलका नेता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अब उहाँकै दलभित्रको आन्तरिक किचलो असन्तुष्ट पक्ष खनाल नेपाल समूहका 27 जनाले देउवाजीलाई समर्थन गर्नुभएको छ। अब यो समर्थन पछाडि ओलीजीले अब चाहिँ उहाँहरूलाई कारबाही गर्ने, निलम्बन गर्ने, हटाउने यस्ता कुरा पनि अब चर्चामा आउन थाले नि त, त्यो गर्न सक्नुहुन्छ ओलीजीले? के छ सर?
अब हेर्नुहोस्, यो अहिले त्यो पनि चर्चा आउँछ, कहीँ अहिले के सामाजिक सञ्जाल देखिरहेको थिएँ, अब यहाँसम्म पनि सुनेको छु। वास्तविकता के हो, अहिले चाहिँ निलम्बन गरेको अथवा के भने गरेको के भने पत्र पनि राष्ट्रपतिका के भने पुग्यो भन्ने हल्ला पनि गरेका छन्, एमालेको तर्फबाट नि त्यसरी निलम्बन गरेको। अर्को के भने समाजवादी के भने महन्त ठाकुर राजेन्द्र महतोले नै गरेको भन्ने कुरोहरू पनि के आएका छन्, त्यसरी के भने चर्चामा आएका छन्। अब यसको कुरा चाहिँ के हो भने कुनै पनि के भने सांसदहरूलाई दलले के भने हटाउने भनेको दुईटा अवस्था मात्रै हो। एउटा भनेको अवस्था के हो भने भइरहेको आफ्नो पार्टी छोडेर अर्को पार्टीमा के भने ऊ के भनेदेखि लागु जोइन गर्यो, त्यति बेला पनि के भनेदेखि उसँग स्पष्टीकरण लिएर सबै प्रक्रिया पुरा गरेर मात्रै के भने निकाल्न पाइन्छ। अर्को भनेको के हो भने पार्टीले के भने व्हिप जारी गरेको थियो, त्यो व्हिप जारी गरेको उल्लङ्घन गर्यो भने त उल्लङ्घन गरेकोमा पनि व्हिप जारी यो गरेको तिमीले मानेनौ भने स्पष्टीकरण माग्नु पर्यो। त्यो दुईटा अवस्थामा मात्रै के हुन्छ भने सांसदबाट के भने हटाउन पाउने व्यवस्था छ, तर निलम्बन गर्न पाउने व्यवस्था छैन। निलम्बन त कति बेला हुन्छ भने फौजदारी मुद्दा लागेको बेला मात्रै हो, दलले निलम्बन गर्न के सक्दैन। अब आयो के भने यो के अरे जस्तो भनौँ समाजवादीकै कुरा गर्नुहोस्, खनाल नेपाल समूहकै मान्छेलाई कारवाही गर्ने भन्ने कुरा छ भन्दाखेरि त उनीहरूले दर त परिवर्तन गरेको छैन, हामी एमालेमा छौँ भनेका छन्। अनि अहिले चाहिँ के भने ओलीजीले पनि के भने संसदीय दलको तर्फबाट कुनै व्हिप त जारी गरेको छैन। फेरि के भने 76 के भने 5 को कुरामा त फेरि व्हिप जारी गर्न पनि मिल्दैन। त्यहाँ त्यसले के छोडिदिएको छ भने सबै सांसदहरूलाई खुला रूपले प्रधानमन्त्री रोज्नको लागि उसले के भनेदेखि ओपन गर्ने गरिदिएको त्यो संवैधानिक व्यवस्था हो। त्यो भएको हुनाले त यो अहिले कारवाही गर्ने भन्ने त अब कारवाही त जे गरे पनि भयो, तर त्यो के भने कारवाही गर्दा त्यो संविधान कानुन सम्मत के भने हुँदैन।
हजुर, अब राष्ट्रपतिज्यूले चाहिँ अब यस्तो भनौँ न, एउटा चाहिँ विरोधाभासपूर्ण अवस्था छ होइन, के होला के होला भन्ने यहाँले अघि पनि भन्नुभयो, राष्ट्रपतिजीले चाहिँ प्रधानमन्त्रीलाई अलिक ज्यादै माया गरेको हो कि भन्ने यहाँको आकलन पनि रह्यो। अब बल चाहिँ राष्ट्रपतिजीको कोर्टमा छ, उहाँको निर्णय के आउँछ भनेर मुलुकले हेरिराखेको अवस्था छ। राष्ट्रपतिज्यूले के गर्ने सम्भावना होला, यहाँले केही प्रोजेक्सन गर्न सक्नुहुन्छ अधिवक्ताज्यू?
अब एउटा कुरा हो, राष्ट्रपति विद्यादेवी भण्डारीलाई आम जनताको तर्फबाट पनि अन्य राजनीतिक पार्टीहरूका नेता कार्यकर्ताहरूबाट पनि एउटा आरोप के लाग्ने गरेको छ उहाँलाई भने उहाँ चाहिँ एउटा स्वतन्त्र राष्ट्रपतिले संविधान र कानुन बमोजिम निभाउनु पर्ने भूमिका निभाउनु भएन, उहाँ चाहिँ प्रधानमन्त्री ओलीको कठपुतली हुनुभयो र जसले गर्दाखेरि राष्ट्रपति पदको नै प्रतिष्ठा, गरिमा, विश्वसनीयता सङ्कटग्रस्त भयो भनेर आम के भने आलोचना छ। व्यवहारमा त्यो के भने त्यो देखिएको पनि छ र प्रधानमन्त्री ओलीले आफू डुब्न लागेको बेलामा राष्ट्रपति विद्यादेवी भण्डारीलाई नि तानेर उहाँले पनि त्यो के भने हिलोमा के भने परेको बेलामा राष्ट्रपतिलाई पनि त्यो हिलोमा मुछ्ने, आफूमाथि उछ्न हिलोमा मुछ्ने काम के भने गर्नुभएको के स्थिति छ। र अब यो स्थितिमा अब राष्ट्रपतिको लागि एउटा बडो अग्नि परीक्षाको गम्भीर परिस्थिति उत्पन्न भएको छ। ओलीजीलाई समर्थन गर्ने, सहयोग गर्ने कुनै आधार छैन। अब यतातिर विपक्षीहरूले हस्ताक्षरै लगेर बुझाइसके, त्यसलाई क्रस गरेर जाउँ,
हजुर।
राष्ट्रपति पदको अवमूल्यन पनि भयो। अर्कोतर्फ के भने विद्यादेवी भण्डारीको जुन राष्ट्रपति भइसकेपछि महिला के भने राष्ट्रपति कत्रो के भने उच्चो थियो, मदन भण्डारीको के भने धर्मपत्नी। आज ओलीजीले प्रधानमन्त्री भइसके तब उहाँको के भने राष्ट्रपतिको कारणले होइन, ओलीजीकै कारणले राष्ट्रपति विद्यादेवीको भण्डारीको जुन के भनेदेखि सामाजिक प्रतिष्ठा थियो नि, राजनीतिक प्रतिष्ठा थियो नि, त्यो त के भनेदेखि 75% त कालो लगाइदिइसक्नुभयो, अब बाँकी रहेछ 25%। त्यसकारण उहाँ के हो भने उहाँले के भने चाहिँ केबाट मुक्त हुनु पर्यो भने कि म राष्ट्रपति भएको भनेको ओलीजीको कृपाले मात्रै होइन होला, कृपाले होला। उहाँलाई त के भने त्यत्रो ठाउँमा पुर्याएको त एमालेको पूर्व महासचिव जो के दासढुङ्गा दुर्घटना पर्नुभयो, उहाँले निभाएको भूमिकाको के भने उहाँलाई पुरस्कार हो कि होइन? हो नि त।
एकदमै
त्यो कुरा उहाँले सम्झिनु पर्यो र ओलीलाई सहयोग गर्ने नाममा आफू पनि के भने डुब्नु भएन र उहाँले आफ्नो भित्री विवेक के नै प्रयोग गरेर के गर्नु पर्यो भने यो ओलीजीलाई अनावश्यक रूपमा सहयोग गरेर बाँकी रहेको अलिअलि त्यो 25% भाग छ नि, त्यसमा नि कालो पोत्ने काम गर्नु भएन। जस्तो तपाईँले देख्नुहोस्, गिरिजाप्रसाद कोइराला धेरै बदनाम हुनुभयो, तर पछि अन्तिम जीवनको अन्तिम कालमा माओवादीलाई शान्ति प्रक्रिया ल्याउनु भयो नि।
हजुर।
त्यति एउटा घटनाले गर्दाखेरि ओली के अरे प्रधानमन्त्री के अरे त्यति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सबै गरेका गल्तीहरू के गरी छोपिए। त्यसकारण राष्ट्रपतिलाई पनि आफ्नो इमेज, धुम्लिएको इमेजलाई सुधार्ने के भनेदेखि उपयुक्त मौका हो। अब यस्तो मौकामा के हुन्छ भने एक थरी अलिकति विद्वान मान्छेहरूले होस बुद्धि पुर्याउँछन् र बाँकी के भने समयमा आफ्नो आफूलाई के भने बचाउँछन्। एक थरी चाहिँ के भनेदेखि अब चाहिँ डुब्नै जान्छन् के भने खाडलमा। अब त्यो चाहिँ अब राष्ट्रपतिजीले खाडल रोज्नुहुन्छ कि अथवा बाँकी रहेको के भनेदेखि राष्ट्रपति पदको गरिमा प्रतिष्ठा, आफ्नो व्यक्तिगत गरिमा प्रतिष्ठा, आफ्ना के भने श्रीमान स्वर्गीय के भनेदेखि मदन भण्डारीको आम जनताले के भने गर्ने के भनेदेखि सम्मान, त्यो कुन चाहिँलाई रोज्नुहुन्छ त्यो चाहिँ के भने अब अग्नि परीक्षाको विषय के नै छ।
वरिष्ठ अधिवक्ता कार्कीज्यू, अन्त्यतिर पनि छु। यो प्रकरणमा खास गरिकन एउटा मधेसवादी दल जो चाहिँ आफैमा एउटा निर्णायक शक्ति पनि थियो हैन गणितीय हिसाबले, जनता समाजवादी पार्टी, त्यसमा दुईटा खेमा स्पष्ट रूपमा देखिएका थिए, महन्त ठाकुर र उपेन्द्र महतो दुईटा समूहमा, महन्त ठाकुर र राजेन्द्र महतोहरू एक ग्याङमा जो चाहिँ प्रधानमन्त्रीको समर्थनमा उहाँहरू देखिए हैन, प्रधानमन्त्रीकोले विश्वासको मत लिँदा पनि तटस्थ बसेको अवस्था थियो। उहाँहरूको लगाव प्रधानमन्त्रीजीप्रति देखिन्छ। हिजो मात्रै त अब त महन्त ठाकुरज्यूले त राष्ट्रपति निवासमा गएर चिया खाएको प्रकरण पनि आयो राति हैन। यो हिसाबले ओली पक्षमा उहाँहरू खुलेर डटेर भनौँ न पार्टी फुटे फुटोस् भन्ने हिसाबले उहाँहरू जसरी चाहिँ ओली पक्षमा लागिराख्नु भएको छ नि, यसको पछाडि के भित्री कारणहरू छन्?
अब यस्तो हेर्नुहोस्, अब यो विषयमा त मैले धेरै के नै बोलेको छु।
हजुर, संक्षेपमा।
महन्त ठाकुर र राजेन्द्र महतो भनेका कुनै स्वतन्त्र राजनीतिक व्यक्ति होइनन्। उनीहरू के भने मधेस भयो, मधेसी जनताहरूको प्रति कुनै के भनेदेखि जिम्मेवार व्यक्ति पनि होइनन् र त्यो प्रति कुनै माया गर्ने व्यक्तिहरू पनि होइनन्। उनीहरू भनेका भारतीय मेसनरीले नेपालको राजनीतिमा भारतीय स्वार्थ पुरा गर्नको लागि प्यादाका रूपमा खडा गरिएका पात्र हुन् दुईजना नै। र उनीहरूले भनेको के भने चाहिँ के हो भने जे जे भारतीय मेसनरीले नीति निर्देशन गर्छ त्यसको नै उनीहरूले के भने कार्यान्वयन गरेर हुन्। त्यसकारण यो अहिले म त के भन्छु भने महन्त ठाकुर र राजेन्द्र महतो त बिचरा भन्छु क्या, किनभने जसको आफ्नो कुनै एउटा निर्णय छैन, जसको कुनै एउटा विवेकको निर्णय गर्नु पर्दैन, त्यो पनि एउटा विदेशी शक्तिले दिने निर्देशनलाई
हजुर हजुर।
आँखा चिम्लेर के भनेदेखि पुरा गर्नुपर्ने अवस्था हुन्छ। अब के हो भने अहिले प्रधानमन्त्री ओली भारतीय के भनेदेखि घेराबन्दीमा के पर्नु भएको छ। भारतीय के भने स्वार्थलाई उहाँले आँखा चिम्लेर के भने कार्यान्वयन के गरिराख्नु भएको छ। जस्तो तपाईँले अहिले पछिल्लो समय तपाईँ हेर्नुभयो, अहिले भारतीय दबावमै उहाँले के अरे जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई पनि वंशजको नागरिकता दिने भनेर उहाँले एउटा अध्यादेश अहिले राष्ट्रपतिका प्रस्तुत भइरहेको छ।
हजुर।
त्यो भनेको त्यो विधेयक भनेको के हो भने विदेशीहरूलाई नेपाली नागरिकता सहज रूपमा नै दिने र विदेशीहरूको पहिलो पुस्ताकै सन्तान देशको राष्ट्रपति प्रधानमन्त्री सम्म हुन पाउने के भने बाटो खोलिदिने त्यो हो। जस्तो तपाईँ हेर्नुहोस्, भारतमा हेर्नुहोस्, भारतमा के भने राजीव गान्धीले बिहा गरे के भनेदेखि सोनिया गान्धीलाई इटलीको नागरिक, पछि राजीव गान्धी पछि प्रधानमन्त्री बनाउने कुरा आएको थियो नि। भारतमा के भने भाजपाले चर्को विरोध गर्यो। त्यो चर्को विरोध गरेपछि उहाँ के अरे प्रधानमन्त्रीबाट हुनको लागि पछि सर्नुभयो मान्छे हो भने के हो भने त्यो देशकै नागरिक हुनुपर्छ है भन्ने प्रश्न भयो नि त, प्रधानमन्त्री जो जिम्मेवारी व्यक्ति। अब त यो के भने अहिलेको यो कानुनले त के गर्नु, यो अध्यादेशले त भनेदेखि भारतीय के भने भारतीय अथवा कुनै देशको जुन नागरिक छ त्यो नागरिक नेपालमा जन्मिएको आधारमा कुनै कुनै नागरिकता प्राप्त गरेको छ भने त्यसको सन्तानले वंशजको नागरिकता पाउने हो। पाएपछि त्यो के हुने हो? राष्ट्रपति हुन पाउने भयो, प्रधानमन्त्री पनि हुन पाउने भयो, अनि त्यसपछि सेनाको प्रमुख पनि हुन पाउने भयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हुन पाउने भयो, सबै पाउनु भयो। ठ्याक्कै यो मोडल भनेको के अरे फिजीको मोडल। फिजीमा नि के गर्यो, यसरी गरेर के अरे भारतीयहरूले दबाब र प्रभावमा पारेर यस्तै कानुन ल्याउन लाएर भारतीयहरूलाई के भनेदेखि पुरै नागरिकता दिलाए। पछि गएर एउटा भारतीय नागरिक महेन्द्र चौधरी भने के भयो भने त्यहाँको के भनेदेखि आदिवासी अल्पमतमा पर्यो। महेन्द्र चौधरी के भयो भने भारतीय त्यहाँ बहुमत पुगेपछि त्यहाँको ऊ के भनेदेखि प्रधानमन्त्री हुन पुग्यो। त्यहाँ एउटा दुर्भाग्यपूर्ण घटना भयो। भएको हुनाले अब अहिले चाहिँ ओलीजीलाई उनीहरूले के भने एकदम ओलीजीको एकदम उनीहरू कुनै सहयोगी विश्वासी केही भएर होइन, ओलीजीलाई अहिले तिमीहरूले घेराबन्दीमा गरेर भारतीय इन्ट्रेस्टका कुराहरूलाई पुरा गर्नको लागि सहजीकरण गर भन्नेको हुनाले अहिले त्यो उहाँले सहजीकरण के भने उनीहरूले सहजीकरण गरिरहेछन्। अझ उनीहरू त के अहिले मैले देख्नुहुन्छ भने अहिले संसद के भने विघटनबाट वैकल्पिक सरकार बन्न सकेन र संसद विघटन भयो र प्रधानमन्त्री ओली नै प्रधानमन्त्री रहनुभयो भने त ओलीजीलाई घेराबन्दीमा पारेर दबाब प्रभावमा पारेर कोशी उच्च ड्याम लिने, नेपालका के भनेदेखि जति पनि भारतीयहरूले आँखा लगाएका जलस्रोत छन् त्यो जबै जलस्रोतहरू के भनेदेखि हाता के भने पार्ने, अनि अर्को नेपालको के भनेदेखि सुरक्षा भारतीय के भनेदेखि छाताभित्र पुर्याइदिने, नेपालको परराष्ट्र जति हो परराष्ट्र के भने भारतीयहरूको के भने नियन्त्रणमा पुर्याइदिने, नेपाललाई के भनेदेखि भुटानको स्थितिमा पुर्याइदिने भन्ने किसिमको उनीहरूको जुन षड्यन्त्र छ। त्यसैले गर्दाखेरि भारतीय मेसिनरीले के गरिरहेछ, ओलीलाई कान थामेको छ। ओलीलाई के भने भारतीय मेसिनरीलाई काम छ भने उहाँका के भनेदेखि भारतीय मेसिनरीका प्यादाहरूले महन्त ठाकुर राजेन्द्र महतोले कान थाम्नुको पछाडि त त्यही कारण हो। यो त छ्याङछ्याङ सबैले देखेको छ, छैन?
एकदमै समसामयिक विषयमा यहाँको गहन विचार विश्लेषणका लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।